गरिरहेका छन्। किनकि प्रिय भक्तजनहरू, जब हाम्रो प्रशंसा हुन्छ तब हामीले विचार गर्नुपर्दछ कि के को लागि मेरो प्रशंसा भइरहेको छ भनेर। किनकि यो ताली जुन हातले बजेको छ फेरि केही समयमा गाली दिन पनि समय लाग्दैन रहेछ। प्रिय भक्तजनहरू, जो व्यक्तिले आज प्रशंसा गरिरहेका छन् भोलि त्यही व्यक्तिले निन्दा नगर्लान् भन्न पनि सकिँदैन रहेछ। जो आज मित्र बनेका छन् भोलि त्यही शत्रु नहोलान् भन्न पनि सकिँदैन रहेछ। त यहाँ केही पनि भरोसा हुँदैन। त्यस कारणले गरेर यहाँ दशरथजीको मनमा शङ्का लाग्यो, के यो प्रशंसा साँचो हो त? के साँच्चै यिनीहरूले मलाई प्रशंसा गरिरहेका छन्? यो प्रशंसा सत्य हो त? जब प्रशंसा हुन्छ तब हामीले हाम्रो आत्मा निरीक्षण गर्नुपर्दछ, सतर्क रहनुपर्दछ। आज उहाँले विचार गर्दै केही भएको त्यहाँ ऐनालाई लिएर आउनको लागि भन्नुहुन्छ। दशरथजी महाराज सिंहासनमा बसेर आफ्नो मुहार ऐनामा हेर्नुहुन्छ। ऐनामा हेर्दाखेरि उहाँले देख्नुहुन्छ मुकुट पनि टेढो भएको रहेछ, यता कानको छेउमा भएको कपाल हुन्छ नि, त्यो कपाल पनि सेतै भएर फुलिसकेको रहेछ। तर सबैले मेरो प्रशंसा गरिरहेका थिए, राम्रो छ राम्रो छ भनेर। अनि उहाँ विचार गर्न लाग्नुहुन्छ कि अब यो कान पनि फुलिसकेको छ, यसको मतलब यो हो कि अब बाँकी शेष जीवनलाई भगवानको भजनमा लगाउनु पर्दछ। प्रिय भक्तजनहरू, दशरथजी महाराजजी भन्नुहुन्छ भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, बारम्बार सङ्केत दिनुहुन्छ कि अब तिम्रो समय आएको छ, भक्तिमा लाग, भगवानसँग जोड। तर आज हामी यति चलाक भएका छौँ नि, आमाहरू बुबाहरू ध्यानपूर्वक सुन्नुहोस्। भगवानले बारम्बार सङ्केत गर्नुहुन्छ, हाम्रो कपाल फुल्छ, तर हामी कपालमा के गर्छौँ? कालो लगाएर भए पनि अनि भगवानको सङ्केतलाई मान्दैनौँ। आँखा देख्न छोडिन्छ तर पनि अर्को चस्मा लगाएर भए पनि भगवानको सङ्केतलाई मान्दैनौँ हामी। हात खुट्टा कमजोर भइसकेका हुन्छन् तर पनि भगवानको सङ्केतलाई हामी अझै मान्नेवाला छैनौँ। भनिएको छ, श्रवण समीप भई सीत केसा, मन हो जरज पन आस उपदेशा। जब यस्तो भगवानको सङ्केत आउँछ तब हामीले विचार गर्न लाग्नुपर्दछ। भगवानको कृपा हामीलाई प्राप्त भयो भनेर कसरी थाहा हुन्छ? भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, हाम्रो माझमा, हाम्रो समक्षमा कथा रस प्रवाह गराइदिनुहुन्छ, सत्सङ्ग प्रदान गराइदिनुहुन्छ, तर पनि हाम्रो बुद्धिमा चेत आउँदैन। एकैछिनको लागि त सुन्छौँ, अँ हो नि, हो ठिकै भनिन् सखीले जस्तो लाग्छ। फेरि घरमा गइसकेपछि सुतेर बिहान उठ्दाखेरि त अर्कै दुनियाँमा हामी पुगिसक्छौँ। हो कि होइन? अतः हामीले बारम्बार चिन्तन गरिराख्नु पर्दछ, प्रार्थना गरिराख्नु पर्दछ। भनिएको छ कि अन्त्यको समय आइपुग्दाखेरिसम्म पनि हामी भगवानतिर मन लाग्दैन, अन्ततगत्वा केवल धनतिर मात्रै हाम्रो मन लागिरहन्छ। केवल हाम्रो बुढेसकाल लागिसकेको हुन्छ तर पनि यहाँ दराजमा कता कता पोको पारेर पैसा राखिरहेका हुन्छौँ। हो कि होइन? कतिजनाले गर्नुहुन्छ त्यस्तो? एकपटक सबैलाई भनौँ त जय श्रीराम। आउनुहोस्, यो प्रसङ्गलाई हामी एउटा भजनको मार्फतबाट अगाडि बढाउँ। ए हरि ए हरि यो मन छैन स्थिर।